आफ्नो डेरीमै लानुपर्छ भन्ने पनि छैन।
डेरीमा नलगे पनि गाउँतिर तपाईँले
दिदीले कन्ट्याक्ट गरेँ, दिदीले यहाँ चिया पकाउने ठाउँमा ल्याउनुहुन्छ, दुई अलि दिदीले ल्याउनुहुन्छ।
ए
अनि अब यसो
हर्लिक्सको कति रुपियाँमा बेच्नुहुन्छ?
हर्लिक्सको मैले 70मा।
70 रुपियाँ हर्लिक्स भनेपछि त हर्लिक्स भने कति आधा लिटर हो?
हजुर।
600 ml जति हुन्छ। ओके, हस्, धन्यवाद यहाँलाई। हजुर,
बेचिसकिनु अब तपाईँलाई चाहिँ किन नचलाउनु?
हस्, म अलिकति फेरि यतातिर यहाँहरूसँग जोडिएँ है। अहिले म्यामको पालो, ल आफ्नो परिचय सहित यसो सुन्यौँ है। हामी जति सुन्यौँ नि अरूको कुरा हामीलाई पनि क्लिक हुन्छ के। ल, सुशीला थापा मगर बोल्दै हुनुहुन्छ है त।
सुशीला थापा मगर बोलेको। पोल्ट्री फार्म कुखुरा हाम्रो।
पोल्ट्री फार्म दर्ता गर्नुभएको छ?
हजुर, बुढाको नाम पोल्ट्री फार्म यही छ, अर्को चाहिँ मलाई थाहा
के त्यसको नाम के छ? ए त्यहाँ निकालिदिउँ त हजुर, त्यो के रहेछ? ल, पोल्ट्री फार्म कतिवटा कुखुरा पाल्नु भएको छ?
बुढाको नाम। अहिले त पालेको छैन, अहिले त जम्मा एउटा छ बुढा।
पहिला पाल्नु भएको थियो?
अब 60 दिनमा बुढा अब बाहिर छ, म एउटा चाहिँ पालेको।
बुढा एउटा मात्रै छ होइन? ए ए ए हस्,
अस्ति कार्तिकदेखि पालेको छैन।
ए ठिक छ। अनि कुन कुखुरा पाल्नु भएको थियो हजुरले?
ब्रोइलर
कतिवटा पाल्नु भएको थियो?
ऊ त्यही 200 त्यस्तै हाल्थेँ मैले, 200।
अनि फाइदा भएको थियो?
फाइदा हुन्थ्यो।
एक लटमा कति फाइदा हुन्थ्यो 200 कुखुरा पाल्दा?
एक लटमा त्यही 50-60 हजार त्यस्तै हुन्थ्यो।
50-60 हजार फाइदा हुन्थ्यो एक लटमा, भनेपछि 2 महिना
हजुर, सबै बाँच्यो भने, नभए रोग लाग्यो भने त सबै जाने।
होइन, बाँचेकै कुरा गरेँ मैले, बाँचेकै कुरा गर्दाखेरि एक लटमा 50-60 हजार बस्थ्यो 2 महिनाको।
एकचोटि 70 हजार लाग्यो।
2 महिना लाग्यो नि त
हजुर, 60।
2 महिना लाग्छ नि।
60 होइन त?
हजुर,
ओके, हस्। अरू अहिले के गर्नु भएको छ तपाईँले?
अहिलेदेखि सिपी छ, भैँसी पालेको छु, गोरु पालेको छु, किबी।
के छ? ए किवी लाउनु भएको छ?
हजुर, त्यो चाहिँ फार्म दर्ता छैन हाम्रो।
कतिवटा किवी कति बोक्छ?
अहिले 8 जना छ।
8जना छ। अरू के भन्नुभयो तपाईँले? अरू भैँसी पनि पाल्नु भएको छ?
भैँसी पालेको छु।
कतिवटा छ?
भैँसी एउटा राँगा छ, एउटा पाडा छ, एउटा गोरु छ।
कृषिले सबै गर्यो।
अनि त्यो भैँसीको दुध उत्पादन छ अहिले भइरहेछ, बिहा छ?
अहिले ब्याउने चाहिँ ब्याएको, फेरि दुध पनि दुधै छ, ब्याउने छ, यति दिन्छ आफै बच्चा छ।
दुध के गर्नुहुन्छ, आफै खानुहुन्छ? ए एकदम राम्रो, आफैले खानु पनि राम्रो कुरा हो नि होइन? ल हस्, धन्यवाद हजुर।
हजुर,
बस्नु उता मैले सरलाई, हजुरलाई नमस्कार है।
नमस्कार, मानबहादुर थापा मगर, थापा मगर, गोकुलगङ्गा 4, बेतारिया छ।
मानबहादुर हजुर,
अनि मेरो चाहिँ सागर कृषि फर्म।
सागर कृषि फर्मले के के उत्पादन गरेको छ?
मैले बाख्रा,
बाख्रा कति छ हजुरलाई?
अहिले चाहिँ बाख्रा अलिकता रोगले मरेर अहिले छ सर, 15-20 वटा।
मरेर पनि 15-20 वटा छ। कस्तो खालको रोग लाग्यो?
त्यो फिज काट्ने, भुँडी फिजिने।
अनि डाक्टर साहबहरू बोलाउनु हो?
डाक्टर साहब अलिकता हाम्रो अलिक टाढो पनि छ, वहीँ हो डाक्टर साहब।
मेघराज सर हो?
हजुर, बोलाउँदा उहाँको टाढा भएकोले
अलिक टाढा भएर।
भइन्छ
गर्दा
कति टाढा छन् उहाँको?
है।
माथि पर्छ,
लगभग हिँडेर जाँदा 1.5 घन्टा लाग्छ सर, मोटर बाइकमा त त्यो कति लाग्छ तपाईँलाई?
उहाँको फर्म जानु भएको छ?
आधा घन्टा।
बिमा गर्नु भएको छ?
बिमा चाहिँ गरेको छैन सर।
नाम्ले जुवा औषधि खुवाउने गर्नु भएको छ?
त्यो चाहिँ नियमित रूपमै खुवाउने गरेको छु। नियमित रूपमा भन्दा त्यसको समय मिलाएर।
ठिक छ, खुवाइरहनु भएको छ।
हजुर, अनि
अरू के भ्याक्सिनहरू, पिपिआरको भ्याक्सिन लाउनु भएको छ?
भ्याक्सिन एकचोटि लगाएको थिएँ सर,
कहिले लाउनु भयो?
एक वर्ष अगाडि चाहिँ।
यसपालि पिपिआर भ्याक्सिन लाग्यो?
त्यसमा मैले लाउने अर्को निस्क्यो।
त्यही त, सम्झना म्याम कसो
अहिले चाहिँ आउनुभएको छैन।
के छ यसपालि भ्याक्सिन, पिपिआरको भ्याक्सिन लाग्यो
यसपालि लाउनु त लाग्यो, तर उहाँ पहिला लगाएको थिएन अरे, अनि नलाउने जस्तो कुरा भएर अनि चाहिँ नलाएको खासमा उहाँ।
हो र?
होइन, हामीले चाहिँ त्यो नलाउने भनेको चाहिँ छुइनँ मैले।
है अहिले छ भ्याक्सिन?
अहिले छैन।
के छ डाक्टर साहब? भ्याक्सिन छ? ल सम्झना म्याम, डाक्टर साहब, उहाँको खोरमा भ्याक्सिन लाग्न पर्यो है त, है। किनभने हामीले गरिदिने भनेको रोग लागिसकेपछि बाख्रा उपचार गर्न गाह्रो हुन्छ।
नलाएको
रोग लाग्नुभन्दा अगाडि हजुर
तिसिखानीतिर पहिला नि लगाएको थिएन अरे, अनि नलाउने जस्तो कुरा भएर चाहिँ।
एक दुईजनाले त्यसो
होइन, यो चाहिँ बाख्राको
हो।
भन्दैछ,
पिपिआरको रोगको
हामीले त लगाएको हो।
एकछिन लाउन, एकछिन जमुना म्याम, मानेन भन्यो भने हजुर हामीले के गर्नु भने हामीले कोसिस गर्नु पर्यो।
मेरोमा चाहिँ आइपुगेन कि अनि कसले त्यो भन्दैछ।
हिजो मान्छे पनि त भ्याक्सिन लागेन, कोभिडको पनि त हिजो हामीले भ्याक्सिन चाहिँ फ्रीमा आउँदा पनि सुरुमा लागेन नि, लाग्यो त?
हजुर
हजुर बसौँ, हजुर बसौँ, मानबहादुर होइन बसौँ।
हजुर।
सुरु सुरुमा कोभिडको पनि हामीले पनि मानेन कि, शङ्का गऱ्यौँ, यो त ट्रायलको लागि यो हो बाख्रा, यो मान्छे मर्छ, यो झन् लाउनु हुन्न भन्ने थियो नि होइन। पछि त मारापिट गरेर लायो नि। अहिले पनि पिपिआरको पनि के छ भने मान्छेलाई जाने अनेक भ्रमहरू हुनसक्छ, त्यस कारणले हजुर प्लिज।
यहाँ सम्पूर्णमा नमस्कार, म भीमबहादुर सुनवाल, सङ्गम कृषि तथा बम्बु फार्मको प्रोप्राइटर।
नमस्कार।
बेताली यही वडा हलुवा पर्छ।
हजुर।
अनि के छ भन्नु न, तपाईँको फर्मले के के गरिरहेछ यसो?
अहिले बुङ्गुर उत्पादन गरिरहेको छ। त्यो अब बच्चा उत्पादन अहिले बिचमा चाहिँ एक वर्ष चाहिँ ग्याप भयो, अहिले चाहिँ फेरि सुरुवात गर्दैछु।
बच्चा पनि उत्पादन गर्नुहुन्छ? ए
अनि अहिले त्यही हो, त्यो प्याज यसपालि चाहिँ प्याज लगाएँ। पहिला अब माउ भर्खर अहिले दुईवटा मात्रै सुरुवात हुँदैछ।
अहिले माउ कतिवटा छ हजुरलाई?
अहिले 10वटा भ्याक्सिन त भ्याक्सिनहरू भइरहेछ।
तपाईँले भ्याक्सिन लाउनु भएको छ? बङ्गुरको भ्याक्सिन हजुर लाउनु भएको छ?
अहिले त तत्काल यतिखेर चाहिँ छैन।
कुन भ्याक्सिन लाउनुहुन्छ बङ्गुरको?
भ्याक्सिन त त्यही हो, आइरन भ्याक्सिन भयो, त्यो आइरन त्यो त्यस्तो हो।
आइरन त भ्याक्सिन होइन है, आइरन चाहिँ रोगको विरुद्ध लाउने हो।
अरू त्यो स्वाइन फिभरहरूको चाहिँ अहिले कार्यक्रममा आइरहेको छैन, त्यस्तो अरू लगाइएको छैन त्यो चाहिँ।
ए अनि 9वटा बङ्गुर पाल्ने उहाँ म्याम होइन हजुरले होइन, तपाईँ लाउनु भएको छ भ्याक्सिन?
म हो। हामी रोग लागिहाल्यो कुनै अलि सग्लाइन भनेदेखि लाउँछौँ, नभएदेखि त हाम्रो चाहिँ चिसो ठाउँमा छ माथि, त्यति जानु पर्दैन। कहिले कहिले अब उही भाइ बोलाएर लगाउने हो।
ए ल, हिजो हामी डाक्टर साहब र म माथि सरकारी फर्म राम्रो हुँदा लाउने हो कि बिरामी भएर भ्याक्सिन लाउने होइन?
हाम्रो राम्रो छ, राम्रो हुँदा हुँदा चाहिँ किन लाउने?
एउटा कुरो
छैन बिमारीहरू
बिरामी भए त सकियो।
होइन, बिरामी भएपछि भ्याक्सिन लाउने होइन, सत्य फुर्तिलोलाई भ्याक्सिन लाउने, यति बुझ्नु पर्यो।
अहिलेसम्म त त्यस्तो छैन।
हजुर ठिक छ, नहोस् हजुर, त्यो कानमा नपरोस् त्यो रोगको, हजुरको होस् तर भ्याक्सिन लाउनुपर्छ।
हो, 80-90 धामीसँग लगाइहाल्छौँ हामी।
अहिले वहाँनिर हामी फार्ममा गएको जिरी, हजुरलाई जिरी पशु विकास फार्म थाहा छ नि, अहिले चाहिँ त्यसलाई के भन्छ भने गाई आनुवांशिक स्रोत केन्द्र भन्छ। म डाक्टर हो छिर्नु देऊ न भनेको मरिगयो दिएन त्यो खोरभित्र के, म डाक्टर हो मलाई यो भित्र छिर्नु देऊ न भनेको, अह जोसुकै यहाँ डिजी यहाँको विभागीय प्रमुखै आएछ भने पनि हामी छिर्नु दिँदैनौँ। अहिले स्वाइन फिभर फैलिएको छ भन्ने कुरा आयो कि यो तपाईँलाई मैले म्यासेज गरेँ। अहिले स्वाइन फिभर आक्रमण बढिया छ, बर्खा लाग्यो, त्यो रोग लागेपछि उपचार हुँदैन, सबै खाल्टा खनेर गाड्नुपर्छ। त्यस कारणले तपाईँहरूलाई छिर्न दिँदैन, त भ्याक्सिन सबै लगाएको छ कि, त्यही पनि हामीलाई भित्र छिर्न दिएन होइन डाक्टर साहब? उहाँ ठुलो डाक्टर हो भनेर भने चिनाएँ, अब हेर्दा पनि अलिकति सर त विदेशी जस्तो अलिकति उ भएको सबै जाने छ, यो कुरो चाहिँ नि छिर्न दिनुहोस् भनेको हुँदैन भन्नु।
त्यो चाहिँ के केलाई लाग्ने?
तपाईँ कहाँ चाहिँ त्यो चाहिँ होइन सुँगुरको मात्रै हो, सुँगुरको स्वाइन फिभर है।
बाख्राहरूलाई
यस्तो चाहिँ डाक्टर साहब यहाँ भएको जस्तै उहाँहरू जस्तो अलि धेरै, त्यो चाहिँ एउटा स्वाइन फिभरको एक भाइलले 20वटालाई हुन्छ त्यो है।
अब हामीलाई थाहै छैन यो
मैले यस्तो कुरा किन म्यासेज गरेँ भने रोग लागेपछि स्वाइन फिभर चाहिँ खाल्टा खाल्टा गाड्नै पर्छ, त्यो सबै सुँगुर काम लाग्दैन हजुर।
त्यो चाहिँ कहाँ पाउँछ?
त्यो त डाक्टर साहबसँग समन्वय गर्ने, फ्रीमा पाए फ्रीमा ल्याएर लगाइदिनुहुन्छ, नभए त्यसको कस्ट लिएर लगाइदिनुहुन्छ है। जस्तै अहिले पिपिआरको बाँकी छ भने उहाँहरूले निःशुल्क लाउने व्यवस्था मिलाउनु होइन म्याम डाक्टर साहब, होइन त? ल स्वाइन फिभरको छ भने उहाँहरूसँग समन्वय गरेर निःशुल्क लाउनुहुन्छ, छैन भने उहाँहरूले किनेर चाहिँ तपाईँहरूलाई यति मूल्य लाग्छ भन्नुहुन्छ, रोग विरुद्धको खोप लाउनुहुन्छ है। मैले यति यो अहिले खास म पढाउन आएको होइन, यो आफूले जानेको कुरा हजुरलाई सेयर मात्रै गरेको।
जानेर नै लाउनु पर्यो, रोग लाग्नुभन्दा पहिला।
हजुरलाई मैले त्यही भने रोग लाग्नुभन्दा जस्तै माउहरू अब ठुल्ठुला माउहरू हुन्छ, रेगुलर चाहिने स्वाइन फिभरको भ्याक्सिन लाउनु, बाख्रालाई पिपिआरको 1 वर्ष लगायो भने त्यो माउलाई 3 वर्ष नलाए नि हुन्छ, बच्चा त जन्मिरहन्छ फेरि लाउनु परिगयो है। यसमा चाहिँ गरौँ है हजुर, यो ठुलो एकचोटि बथानै गएपछि अनि बल्ल चेत आउँछ के है, त्यो चाहिँ नगरौँ। ल हजुरलाई मैले
नमस्कार, म यहाँ आउनुको उद्देश्य सर, अब बस्छु मेरो गोकुलगङ्गा 4 काजीबहादुर थापा मेरो नाम छ हजुर।
काजी बहादुर, लु काजी साहब ल
हजुर, काजीबहादुर थापा सर। अनि मेरो अहिले तपाईँ बस्तु छन् 14 जम्मै तपाईँ खुर पाकेर तपाईँको, अनि केही दबाई छ भने म आज आएको यहाँ कार्यक्रम रहेछ।
एकछिन एकछिन एकैछिन, हजुरको चाहिँ कतिवटा छ वस्तु अहिले?
हजुर, बस्तु 14 छन् सर।
14वटा।
हजुर, भैँसी जात 9वटा छन्, अरू गाई गोरु छन् सर।
एकैछिन है हजुर, फर्म के नाम हजुरको?
अनि फर्म मैले खोलेको छैन सर। मैले हजुर, मैले गर्दा फर्म त हजुर बिमा छैन सर।
14वटा छ, फर्म छैन। बिमा गर्नु भएको छ? बिमा के छ यहाँ सम्झना म्याम?
मैले एकपल्ट सर उसमा गएको थिएँ सर, यो फर्म खोल्नु भनेर चाहिँ पालिका गएको सर, मेरो फर्मै लुको सर। अनि भैँसी फर्म खुला सर, भैँसी पाल्नु भनेर गएको, फर्म खोल्न भनेर
के भयो फर्म?
फर्म खोल्ने भनेको भएन भन्ने कुरो भयो, दर्ता भएन।
गएको सर, म दर्ता गर्न गएको, दर्ता रसिद भोलिपल्ट न पार्टीको हैसियतमा भयो, न त फर्मै लुको। अनि कति धाएँ सर, 1100-1200 रुपियाँ तिरेँ मैले त फर्मको, भैँसी फर्म खुलो पाल्न भनेर फर्मै लुकेपछि म गइनँ सर। अनि अहिले बस्नु सर।
डाक्टर साहब, यो डाक्टर साहब नहुँदाखेरि अगाडिको कुरा होला। अब ऊ उहाँ डाक्टर साहब भर्खरै आउनु भएको छ, अब हिजो के के भयो त्यतातिर लाग्नु भएन।
अनि मेरो हजुर
यहाँ जनप्रतिनिधि हुनुहुन्छ, उहाँले जवाफ दिनुपर्छ। अझ यहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँको पहिला कुरो त उहाँले सबै भन्न सकेन। अब चाहिँ हजुरले उहाँले भने अहिले सोध्नुहोस्, यहाँ सम्झना म्याम हुनुहुन्छ, यहाँ मेघराज सर हुनुहुन्छ, दर्ता गर्न के के चाहिन्छ भनेर उहाँले भन्नुहुन्छ।
हजुर हजुर
त्यो डकुमेन्ट पहिला मेरो कुरा सुनिसक्नु, अनि म फेरि हजुरसँग जोडिन्छु। के के फर्म दर्ता गर्न भन्नुहुन्छ उहाँहरूले भनेको टिपेर दिनुहुन्छ होइन म्याम? टिपेर दिएपछि यहाँबाट वडाको सिफारिससहित जानुहुन्छ। त्यो पछि हजुरलाई पालिकामा चाहिँ दर्ता गरिदिने मान्छे नै उहाँ पल्लो छेउमा बसेको डाक्टर साहब हुनुहुन्छ।
हजुरले सम्पर्क गर्ने, ठिक छ?
पोहोर रसिँदै फर्मै लुको सर।
अब पोरपराको कुरा छोडिदिउँ न, अब पोरपराको कुरै गर्नु।
अनि अचम्मै भयो सर, अनि अचम्म भैँसी फर्म खेला म गएको सर।
अब मैले हजुरलाई
अनि त्यही खेले मैले 14वटा बस्तु पालेको छु, 9वटा भैँसी आएको छैन हजुर।
14वटा वस्तुमध्ये भैँसी कतिवटा?
अनि फर्मसम्म केही पनि छैन हजुर, भैँसी 9वटा छन् हजुर भैँसी त।
भैँसी कतिवटा? भैँसी 9वटा। डाक्टर साहब यो त अहिलेसम्मकै यहाँको पालिकाकै उत्कृष्ट है काजी साहब।
अनि पोहोर तपाईँको 2600 बाख्रा खाल्न हालेँ सर मैले, यस्तै गरेर उपचारै पाइनँ मैले सर। 2600 बाख्रा मऱ्यो, अहिले दुईवटा जम्मा 3टा बाख्रा मात्रै छन् हजुर मेरो।
अब मैले भैँसीको 9वटा भैँसीको दुध कहाँ बेच्नुहुन्छ? कति छ दैनिक दुध सर?
अनि अहिले पारा अहिले दुईवटा छन् सर ब्याउने, दुईवटा त लैना छन्, अरू चाहिँ अब छोरीहरू राँगाहरू छन्।
जम्मा गरेर अहिले दुध कति उत्पादन हुन्छ हजुर?
दुध अहिले मैले 2 पाथी जति छ हजुर।
कहाँ लानुहुन्छ दुध भने?
कहीँ दिएन सर, कहीँ खोज्दैन सर, कहीँ लान्न, घरमै मोही पार्ने घिउ बेच्ने सर।
ए
राख्नुपर्छ यस्तो
बेच्ने सोच बनाउनु भएको छैन,
म कहीँ म लाए लानु सर, अब घरमा घिउ बेच्यो हजारले घिउ बेच्ने सर, हजारमा हाले जान्छ, त्यसै बेच्ने सर।
त्यसैबाट ठिक छ।
दही मही खाने खेताला पाताला हुन्छ नि, त्यसै चल्ने गरेको सर।
ल ल यतापट्टि
ल्याइहाल्छ नि किन्ने भने त।
अनि अहिले सर त्यो पाडा बाछा जुम्मै पाकेर अनि अहिले म आएको यहाँ कार्यक्रम रहेछ, मलाई थाहा थिएन सर।
मैले के छ, के पाएको खुट्टा
हजुर जुम्मै झिँगा बन्किने जिउ जुम्मै पाकेको छ सर। अनि केही दबाई छ कि भनेर आएको म त हजुर।
के छ डाक्टर साहब? यो एकचोटि उहाँको हेर्नु भएको छ, यो कुरा अहिले पहिलोचोटि आयो होला होइन सम्झना म्याम?
यहाँ कार्यक्रम थियो रचेर अनि यहाँ पसेको म।
उहाँको पहिला आएको थियो।
आउनु भएको थिएन यहाँभन्दा पहिले,
म आएको छुइनँ हजुर।
अब सुन्नुहोस्, यो रोग चाहिँ त्यो आइडेन्टिफाई, तत्काल आइडेन्टिफाई गर्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, फोटो खिच्नु पऱ्यो डाक्टर साहबलाई।
अनि केही दबाई छ कि भने म आज यहाँ पसेको हजुर। आज यहाँ कार्यक्रम रहेछ अनि आज पसेको म हजुर यहाँ त।
तपाईँले तत्काल अब त्यो औषधि मात्रै दिने होइन कि?
म त दबाई छ कि भने आएको, कार्यक्रम थियो रहेछ यहाँ।
त्यही त अघि आउनु भएकै थिएन, पहिलोचोटि पहिले आएर कुरा गर्नुभयो नि त।
होइन त्यही त मैले पहिलोचोटि।
म आएको छुइनँ हजुर, आज केही दबाई छ कि भने आएको हजुर।
अब सुन्नुहोस् है, एउटा दुईटालाई देखिने बित्तिकै तपाईँहरू तत्काल यहाँ आउनु पऱ्यो। तपाईँले गर्दाखेरि उहाँको भैँसीलाई पनि त रोग आउन सक्छ नि त।
हजुर
त्यसैले पहिला हजुरले त्यस्तो कुरा रोग फैलिने बित्तिकै तुरन्त डाक्टर साहबलाई भन्ने, उहाँले उहाँ डाक्टर साहबलाई भन्नुहुन्छ, उहाँले चाहिँ आवश्यक परे माथि पठाउनुहुन्छ, तत्काल यहाँबाट औषधि ल्याउने भए यहाँबाट गर्नुहुन्छ। धेरै समस्या आएको छ भने उहाँलाई भन्नुहोस्, अहिले एकछिनपछि सल्लाह गर्नुहोस् है।
होइन अहिले दबाई लानै पऱ्यो सर, अनि अब के छ सर।
हस् हस् हुन्छ हुन्छ, एकछिन बस्नु। दबाई लाने भन्दा पनि पहिला डाक्टरले त्यो के भयो हो पहिला आइडेन्टिफाई गर्नु है। ल सर, राजेन्द्र सर,
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ राजेन्द्र राज खड्का। म चाहिँ यस गोकर्णमा कृषि शाखामा कार्यरत 5 नम्बर वडामा कार्यरत थिएँ। अहिले चाहिँ मैले दुईवटा वडा हेर्नुपर्ने छ। जेठबाट चाहिँ मैले 4 नम्बर वडा बेताली नै मैले हेर्ने गरेको छु। म हप्तामा 3 दिन यता 3 दिन उता बस्ने गरेको छु। म चाहिँ यस वडाको अहिले भर्खर नियुक्ति कृषि प्राविधिक।
ल कतिजनाले आज जस पहिलोचोटि पनि भयो होला होइन, चिन्जान गरौँ, टेलिफोन नम्बर लिउँ, सम्पर्क गरौँ, बढीभन्दा बढी प्राविधिकसँग जोड्यौँ।
पहिलोचोटि हो।
भेटनरी भयो भेटनरी, कृषि भयो कृषि। यो रोग लाग्यो भन्यो भने टक्क सम्पर्क गर्ने। उहाँ किन लागि राखिदिए पालिकाले? तपाईँहरूकै सेवाको लागि राखिदिएको। उहाँहरूले समाधान गर्न सक्ने कुरा उहाँहरूले गर्नुहुन्छ, नसक्ने कुराहरू उहाँभन्दा माथिको हाकिमलाई भन्नुहुन्छ है। त्यसैले उहाँहरूसँग जोड्नु। हस्, धन्यवाद सर।
नमस्कार, मेरो नाम तारा सुनुवार। मेरो चाहिँ अहिले त्यही पालेको छु, बाख्रा छन्, दुईवटा बाख्रा छन्। घरमा गर्ने कोही छैन, सबै बाहिर गएका छन्। अनि किबी छ मेरो।
किबी कति छ हजुर?
किबी अहिले 7 गोठ मात्रै बोट मऱ्यो, अघि 7 गोठ।
तरकारीहरू के के लाउनु भएको छ?
तरकारी अरू केही लगाएको छैन, मकै केही लगाएको।
केही लाउनु भएको छैन। हस् ल हुन्छ, हस् धन्यवाद।
नमस्कार, मेरो नाम ज्योति लामा सुनुवार।
के नाम?
ज्योति लामा सुनुवार।
ज्योति लामा।
हजुर, सुनुवार।
ज्योति लामा सुनुवार राम्रो, ठिक छ। अनि के छ हजुरको फर्महरू केही छ?
फर्महरू छैन मेरो, अब त्यही प्याज स्याज
प्याज लाउनु भएको छ? कतिमा लाउनुहुन्छ प्याज?
प्याज अब गराभरि नै।
गराभरि भनेको कति? 5 धोर के अरे के अरे 2 आना 4 आना कति हो सर?
6-7 पाथी जति आयो, 6-7 पाथी जति आयो।
रोपनी 6-7 पाती जति आयो।
हजुर।
जस आफूलाई खानलाई किन
आलु अब 3-4 झोला।
आलु पनि लाउनु भएको छ, एकदम राम्रो।
आफूलाई खान मात्रै भयो।
आलु पनि लाउनु भएको छ, प्याज पनि लाउनु भएको छ।